के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही साउन 20 गतेदेखि सुरु हुँदैछ। समय बेलुका 8:30 देखि 9:30 सम्म, बेलुकी 8:30 देखि 9:30 सम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा मेसेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा स्टोरी लिएर आएको छु इङ्ग्लिसमा, जसलाई म एक एक गरी नेपालीमा ट्रान्सलेट गरेर देखाउनेवाला छु। र ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू, रुलहरू आउँछन् नि, ती प्रत्येक रुलहरूलाई चाहिँ म एक एक गरी बुझाउँदै बुझाउँदै अघि बढ्नेछु। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, किनकि यो स्टोरीमा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू युज भएका छन् नि, ती एकदम डिफ्रेन्ट स्ट्रक्चरहरू छन्। सो धेरैभन्दा धेरै इङ्ग्लिस ग्रामरका रुलहरूको प्र्याक्टिस चाहिँ एउटै भिडियोमा हुन्छ क्या, यस्तो प्र्याक्टिस गर्दाखेरि। र यो रिडिङ प्र्याक्टिस गर्दा तपाईँहरूको इङ्ग्लिसमा एकदमै फ्लुएन्सी पनि डेभलप हुन्छ र धेरैभन्दा धेरै डेली लाइफमा युज हुने वर्ड मिनिङहरूको पनि तपाईँहरूलाई नलेज हुन्छ यहाँबाट। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। साथीहरू जो जो बेसिकबाट सिक्दै हुनुहुन्छ अथवा जो जो एडभान्स इङ्ग्लिस सिक्दै हुनुहुन्छ, सबैको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ, सबैलाई हुने खालको भिडियो छ। ओके, त्यस कारणले अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, सो हामी सुरु गरौँ हाम्रो आजको स्टोरी। अब आजको स्टोरीको टाइटल छ, हेर्नुहोस् त के छ भने only one chance. Only one चान्सको नेपालीमा अर्थ के हुन्छ भने मात्र एक मौका, मात्र एक मौका। अब यहाँ कसैले कसैलाई एउटा मौका दिएको कुरा गरिरहेको छ है त। अब हामी स्टोरीमा इन्टर गरौँ। अब यसमा पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, Once there was a cheater in a kingdom who used to cheat people for his benefit. यहाँसम्म एउटा सेन्टेन्स छ। अब पहिलो कुरा हेर्नुहोस् है, यसलाई ठ्याक्कै हुबहु नेपालीमा हामीले बुझ्ने कोसिस गर्नुपर्छ। ओके, अब इङ्ग्लिस ग्रामरको रुल त अफकोर्स चाहिहाल्यो, बिना ग्रामर त तपाईँले केही पनि सिक्न सक्नुहुन्न। ओके, कतिपय साथीहरूले तपाईँलाई सुनाउनु भएको हुनसक्छ, इङ्ग्लिस बोल्न ग्रामर किन चाहियो, ग्रामर किन सिक्नु पऱ्यो, यो त प्र्याक्टिस गर्दै गएपछि भइहाल्छ नि भनेर सुनाउनु भयो होला। तर त्यो एकदमै गलत हो। ग्रामर सिक्नैपर्छ। हामी जुन ब्याकग्राउन्डमा छौँ नि, हामीले इङ्ग्लिस ग्रामरलाई नसिकिकन कहिले पनि इङ्ग्लिस सिक्न सकिँदैन। ओके, ल अब यसमा हेर्नुहोस्, यो पुरै एउटै सेन्टेन्स हो कि यो सेन्टेन्स बिचमा कति टुक्रिएको छ, पहिला यसलाई बुझ्नु पऱ्यो। ओके, यो सेन्टेन्स बिचमा यहाँनिर टुक्रिएको छ, यहाँ यो किङडमसम्म एउटा सेन्टेन्स हो अनि हुबाट अर्को सेन्टेन्स। ओके, अब पहिला सुरु यो पहिलो सेन्टेन्सलाई बोलौँ, Once there was a cheater in a kingdom. यो भनेको के हो भने, वान्स भनेको कुनै समय अथवा एकपटक, there was a cheater in a kingdom. एउटा कुरा हेर्नुहोस्, मैले धेरै भिडियोमा सिकाएको छु, यो वाज हाम्रो हेल्पिङ भर्ब हो अनि हेल्पिङ भर्बभन्दा अगाडिको जुन यो देयर छ, यो देयर के हो, यो हाम्रो सब्जेक्ट हो। यो देयरले सब्जेक्टको काम गर्छ र यो इन्ट्रोडक्टरी सब्जेक्ट हो क्या। यो देयरको अर्थ यहाँ त्यो त्यहाँ भन्ने हुँदैन यसमा। ओके, देयरको कुनै पनि नेपाली अर्थै छैन यसमा, यो सब्जेक्टको रूपमा मात्र आएको। फेरि देयर माने त्यहाँ भनेर सिकेका हुन्छौँ हामीले, अनि देयरको मिनिङ यहाँ हामी त्यहाँ एउटा राज्यमा भन्न थाल्छौँ होइन, त्यस कारण यो देयरको मिनिङ त्यहाँ होइन। ओके, ल अब हेरौँ के छ। वान्स एकपटक, there was, वाजको मतलब चाहिँ थियो, अ चिटर भनेको एउटा धोकेबाज, इन अ किङडम भनेको एउटा राज्यमा। ओके, अब यसलाई कसरी पढ्ने, पढ्ने बेलामा जहिले पनि वान्स एकपटक, इन अ किङडम एउटा राज्यमा एउटा धोकेबाज थियो। यो देयरको कुनै पनि अर्थ छैन है त। एउटा राज्यमा एउटा धोकेबाज थियो। अब who used to cheat people for his benefit. यो हुले के को काम गर्छ यहाँ भने, हुले गर्छ यहाँनिर दुईटा काम गर्छ। एउटा कन्जङ्सनको काम गर्छ किनकि यसले दुईटा सेन्टेन्सलाई जोडेको छ। अर्को हु आफै सब्जेक्ट पनि हो। हेर्नुहोस् है, हु आफै के हो, सब्जेक्ट पनि हो, कन्जङ्सनको पनि काम गर्छ, सब्जेक्ट पनि हो है त। हु भनेको जो अथवा जसले। अब जसले, अब यो युज टु भनेको के हो, पास्ट ह्याबिट। पास्टमा कुनै पनि काम गर्ने गर्थ्यो कसैले, यस्तो गर्थ्यो उस्तो गर्थ्यो भन्नको लागि हामी use to plus V1 लगाउँछौँ, त्यही युज भएको छ। इङ्ग्लिस ग्रामरकै स्ट्रक्चर हो। यदि युज टुको बारेमा तपाईँलाई थाहा छैन भने यो सेन्टेन्सै बुझ्नुहुन्न तपाईँले। ओके, Who used to cheat भनेको जसले धोका दिने गर्थ्यो, चिट भनेको धोका दिनु, अनि पिपल भनेको मानिसहरूलाई, फर his benefit भनेको उसको फाइदाको लागि, कि आफ्नो फाइदाको लागि धोका दिने गर्थ्यो। अब यसलाई पनि पढ्नको लागि चाहिँ मैले भनेको छु, पढ्नको लागि कसरी पढ्नुपर्छ भने पहिला सुरु सब्जेक्ट बोल्ने, हु जसले, अनि लास्टबाट उल्टो उल्टो आउने, जसले आफ्नो फाइदाको लागि मानिसहरूलाई धोका दिने गर्दथ्यो। युज टुको अर्थ कुनै पनि काम गर्ने गर्दथ्यो, यसरी। ओके, सो एकपटक एउटा राज्यमा एउटा धोकेबाज थियो जसले चाहिँ आफ्नो फाइदाको लागि मानिसहरूलाई धोका दिने गर्थ्यो। यसको मिनिङ यही नै हो। ओके, पहिलो सेन्टेन्सको अर्थ। अर्को हेर्नुहोस्, the people were very disappointed because of his behaviour. अर्को सेन्टेन्स हेर्नुहोस् है। अब यसमा छ नि the people, ती मानिसहरू चाहिँ, वेयर भनेको थिए, पास्टमा थिए, भेरी भनेको धेरै नै, डिसएपोइन्टेड भनेको निराश, एकदम निराशलाई हामी डिसएपोइन्टेड भन्छौँ। यदि यो वर्ड मिनिङ थाहा छैन भने कपीमा नोट बनाउनुहोस्, एकदमै महत्त्वपूर्ण छ। ओके, because of भनेको के हो? को कारणले, कुनै पनि कुराको कारण, रिजन दिनको लागि हामी because of, due to लगाउँछौँ। ओके, अनि हिज बिहेभियर भनेको उसको व्यवहार, उसको व्यवहारको कारणले भनेको। ओके, अब यसलाई पनि पढ्दा कसरी पढ्ने? यसलाई पनि यसरी पढ्ने। हेर्नु, the people भनेको ती मानिसहरू चाहिँ उसको व्यवहारको कारणले, को कारणले, अब भेरी डिसएपोइन्टेडलाई एकैचोटि पढ्नुपर्छ, धेरै नै निराश थिए। ओके, उसको व्यवहारले गर्दा चाहिँ मानिसहरू धेरै नै निराश थिए, एकदमै धोका दिन्थ्यो सबैलाई होइन। सो उसको त्यो व्यवहारले गर्दा सबैजना मानिसहरू चाहिँ के थिए? निराश थिए। अहिलेसम्म सिम्पल सेन्टेन्स हो कि they were very disappointed, यो सिम्पल सेन्टेन्स छ, यसमा कुनै एक्सन छैन। अब अर्को हेर्नुहोस्, finally they went to their king for help. Finally भनेको अन्तमा, they went, यो वेन्ट भनेको के हो? V2 हो, V2 यानि simple past tense. They went उनीहरू गए, टु their king भनेको उनीहरूको राजा भएको ठाउँमा, their king भनेको उनीहरूको आफ्नो राजा भएको ठाउँमा गए, फर हेल्प सहयोगको लागि। सो फाइनल्ली अन्तिममा उनीहरू चाहिँ सहयोगको लागि आफ्नो राजा भएको ठाउँमा गए। ओके, सिम्पल पास्ट टेन्सको सेन्टेन्स छ, V2 लागेर आइरहेछ है। अब जसलाई टेन्स आउँछ उहाँहरूलाई सजिलो हुन्छ। The king ordered his men to catch the cheater. फेरि अर्को सेन्टेन्स आयो, the king भनेको त्यो राजाले, अर्डर्ड, अर्डर्ड फेरि सिम्पल पास्ट आइरहेछ V2। Ordered भनेको के दिए? हुकुम दिए होइन, राजाले हुकुम दिए। His main भनेको के हो? उनको मान्छेहरूलाई। राजाको त अब धेरै मान्छे हुन्छ नि त सेनामेनाहरू, सो राजाले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ हुकुम दिए। अब के गर्न भन्दा टु क्याच समात्न, the cheater, the cheater भनेको धोकेबाजलाई हो, त्यो धोकेबाजलाई राजाले चाहिँ आफ्नो मान्छेहरूलाई त्यो धोकेबाजलाई समात्नको लागि के दिए? हुकुम दिए है, समातेर लिएर आऊ भने। ओके, सिम्पल पास्ट, यो पनि सिम्पल पास्ट नै हो। Okay, he was soon caught and brought to the court. अब यहाँ छ structure. Okay, he was soon caught and brought to the court. अब हेर्नुहोस् त यहाँनिरसम्म यो एन्डसम्म एकछिन अगाडिको मात्र डिस्कसन है त। यो सुनको अर्थ त छिट्टै छिट्टै नै भन्ने हुन्छ। ओके, अब हेर्नुहोस् धेरै साथीहरूले चाहिँ यो वाज छ नि, यो was, is am are, was were, योभन्दा पछाडिपट्टि V4 पढिरहनु भएको हुन्छ कन्टिन्युस टेन्समा। ओके, अब यहाँ के आइरहेछ भने he subject भयो, वाज हेल्पिङ भर्ब भयो, सुन त छिट्टै भन्नको लागि आएको, वाजभन्दा पछाडिपट्टि जुन यो कट छ नि, अब कट भनेर त V2 पनि हुन्छ, V3 पनि हुन्छ। अब यो V2 हो कि V3 हो त? V2 कि V3 त भन्दा वाजभन्दा पछाडि V2 त कहिले पनि आउँदैन, सधैँ V3 आउने हो। कि त V4 आउँछ कि त V3 आउँछ। वाज पछि V4 आयो भने पास्ट कन्टिन्युस टेन्स हुन्छ, वाज पछि V3 आयो भने यो हाम्रो हुन्छ प्यासिभ भोइस। यो के हो? हाम्रो प्यासिभ भोइस हो। अब कुनको प्यासिभ भोइस भन्दा वाजसँग जहिले पनि V3 आयो भने त्यो सिम्पल पास्टको प्यासिभ भोइस। सिम्पल पास्टको प्यासिभ भोइसमा हेल्पिङ भर्ब वाज हुन्छ अथवा वेयर हुन्छ। एक्टिभमा did हुन्थ्यो भने प्यासिभमा वाज वेयर हुन्छ। ओके, सो यसको अर्थ हुन्छ he was soon caught भनेको उसलाई चाहिँ त्यो धोकेबाजलाई चाहिँ छिट्टै नै समातियो के, त्यो धोकेबाज चाहिँ छिट्टै समातियो, एन्ड र ब्रट भनेको ल्याइयो, टु the court भनेको अदालतमा ल्याइयो। ओके, भनेको राजाको अब आफ्नै अदालत होला नि त होइन। So he was soon caught and brought to the court, उसलाई चाहिँ ऊ चाहिँ छिट्टै समातियो र कोर्टमा ल्याइयो उसलाई। अब यो प्यासिभ भयो किन त?
प्यासिभ भयो किन त भन्दा यसमा दुईवटा काम भएको छ। एउटा कट भनेको समात्ने, भित्री भएर भित्री आएको मात्र हो, भर्ब त समात्ने भयो। अनि ब्रट भनेको ब्रिङको भित्री हो, सो यो ल्याउने, समात्ने ल्याउने काम भएको छ। तर यो समात्ने र ल्याउने काम कसले गरेको छ यसमा भनेको छ त? छैन नि, किनकि इम्पोर्टेन्ट छैन, सबैलाई अन्डरस्टुड छ। समात्ने र ल्याउने काम कसले गर्यो भन्दा त्यही राजाको मान्छेहरूले। तर त्यो भन्न जरुरी छैन, सब्जेक्टको बारेमा भन्न जरुरी छैन, सब्जेक्ट इम्पोर्टेन्ट छैन, यसमा काम इम्पोर्टेन्ट छ, अब्जेक्ट इम्पोर्टेन्ट छ। यस्तो अवस्थामा हामी जहिले पनि प्यासिभ भोइस युज गर्छौँ। Okay, he was soon caught भनेको उसलाई चाहिँ छिट्टै समातियो र कोर्टमा ल्याइयो, अदालतमा ल्याइयो। कसले ल्यायो भन्न जरुरी छैन, त्यही राजाकै मान्छेहरूले ल्यायो। ओके, अब यसमा हेर्नुहोस् त, but the clever cheater pleaded with tears that he would never cheat again. यहाँनिर वुडको स्पेलिङ मिस्टेक रहेछ, यसलाई मैले सच्याइदिएँ। ल हेर्नुहोस्, but the clever cheater pleaded with tears that he would never cheat again. यहाँ पनि एउटा एडभान्स स्ट्रक्चर छ एक्चुअली हेर्ने भने नै। बट तर, the clever cheater त्यो चलाख धोकेबाज, प्लिडेड, प्लिडेड भनेको के हो? एकदमै बिन्ती, प्लिड भनेको बिन्ती गर्नु, प्लिडेड भनेको भिटु बिन्ती गर्यो, विथ टियर्स भनेको के हो? एकदम आँखाभरि आँसु पारेर, होइन, एकदम आँखाभरि आँसु पार्दै उसले के गर्यो? बिन्ती गर्यो कि he would never cheat again. अब यो हाम्रो रिपोर्टेड स्पिचको रुलबाट बनाएको हुन्छ। ओके, यहाँनिर जुन वुड छ नि, यो वुड भनेको विलको पास्ट हो, विलको पास्ट। ओके, उसले चाहिँ अब होइन, he would never cheat again, उसले चाहिँ अब फेरि फेरि कहिल्यै पनि धोका दिँदैन भनेर आँसु झार्दै के गर्यो? राजासँग बिन्ती गर्यो। अब राजाको अदालतमा ल्याइसकेपछि त उसको बाटो थियो, अब आँसु झार्दै बिन्ती गरेपछि उसले मलाई माफ दिन्छन् भनेर उसले चाहिँ बिन्ती गर्यो। ओके, अब यो विलको पास्ट यो वुड हो, वुडको धेरै युजहरू छन्, त्यो मध्ये एउटा युज हो। ओके, अब यो टपिक अलि राम्रोसँग सिक्नुपर्छ है, यो कन्सेप्ट बुझ्न। मैले यहाँ सबै कन्सेप्ट भन्न चाहिँ साध्य लाग्दैन, त्यही भएर। The king trusted the cheater and forgave him. अब हेर्नुहोस्, त्यो राजाले चाहिँ ट्रस्टेड भनेको अब विश्वास गर्यो, भरोसा गर्यो। ट्रस्टको मिनिङ विश्वास गर्नु, ट्रस्टेड भिटु भयो, simple past. Trusted the cheater, त्यो धोकेबाजलाई चाहिँ विश्वास गरे अरे, राजाले त्यो धोकेबाजलाई विश्वास गरे। एन्ड र फर्गेभ हिम, फर्गिभ भनेको माफी दिनु, त्यसको भिटु फर्गेभ माफी दिए, हिम भनेको उसलाई। सो राजाले चाहिँ त्यो धोकेबाजलाई विश्वास गरे र उसलाई माफी दिए अरे। ओके, यहाँ त सिम्पल पास्ट टेन्स युज भइरहेको छ। ओके, यो माथिको जुन यो वुडको कन्सेप्ट छ नि, यो चाहिँ मैले यसो भनिदिएर बुझिँदैन क्या, त्यस कारण यसको बारेमा डिटेलमै सिक्न जरुरी छ है। अर्को the cheat, okay cheat, यहाँ पनि चिटर, ओके चिट मात्र होइन, चिटर धोकेबाजलाई, हुन त चिट पनि भन्न मिल्छ धोकेबाजलाई। The cheater went away but he did not change his habit of cheating people. ल हेर्नुहोस्, यो सेन्टेन्स यहाँ बटमा गएर टुक्रिएको छ। The cheater त्यो धोकेबाज, वेन्ट अवे भनेको त्यहाँबाट गयो, अवेको मतलब त्यहाँबाट टाढा गयो भन्नु खोजेको है। त्यो धोकेबाज चाहिँ त्यहाँबाट गयो, बट तर he did not change, A negative, simple पास्टको नेगेटिभमा helping verb did लाग्छ। हेर्नुहोस् त, यहाँनिर पोजिटिभमा वेन्ट मात्र छ नि, यहाँनिर did छ त? छैन, पोजिटिभमा did लाग्दैन, नेगेटिभमा लाग्छ, क्वेसनमा लाग्छ। ओके, तर he did not change भनेको उसले चाहिँ चेन्ज गरेन, परिवर्तन गरेन। His habit भनेको उसको बानी, अब उसको के गर्ने बानी भन्दा अफ चिटिङ पिपल भनेको मानिसहरूलाई धोका दिने बानी क्या। ओके, यो अफ भनेको एउटा प्रिपोजिसन हो र अफ भन्दा पछाडि आउने भर्ब जहिले पनि आइएनजीमा हुन्छ। ओके, यो कुरा सम्झिनुहोस्। अब भनेपछि यसले के भन्यो, त्यो धोकेबाज चाहिँ त्यहाँबाट गयो, तर उसले मानिसहरूलाई धोका दिने आफ्नो जुन बानी छ त्यो चाहिँ चेन्ज गरेन, परिवर्तन गरेन। ओके, अर्को, he saw a rich merchant out of the city. He saw a rich merchant out of the city. He saw, simple past tense, उसले देख्यो। अ रिच मर्चेन्ट भनेको एउटा धनी व्यापारी, मर्चेन्ट भनेको व्यापारी, आउट अफ the city भनेको सहर बाहिर, उसले चाहिँ सहरभन्दा बाहिर एउटा धनी व्यापारीलाई देख्यो। He made him unconscious and took his money. उसले उसलाई चाहिँ अनकन्सियस बेहोस बनायो र टुक his money भनेको उसको पैसा लिएर गयो। ल हेर्नुहोस् त, त्यो धोकेबाजले चाहिँ त्यो व्यापारीलाई चाहिँ बेहोस बनाएर उसको पैसा लिएर गयो। सिम्पल पास्ट टेन्स छ, दुवैमा भिटु भिटु आइरहेछ। ओके, अब फेरि अर्को स्ट्रक्चर छ यहाँ, while he was running he slipped and fell down. हेर्नुहोस्, while he was running, वाइलको अर्थ यहाँनिर जब पनि लगाउन सक्नुहुन्छ तपाईँले। ओके, he was running यो पास्ट कन्टिन्युस टेन्समा छ, वाज प्लस भिफोर, ऊ कुदिरहेको थियो त्यही बेलामा भन्नु खोजेको। यो वाइलको अर्थ के हो? ऊ दौडिँदै थियो त्यही बेलामा, अब एउटा काम भइरहेको बेलामा अर्को काम भयो। He slipped, ऊ चिप्लियो, एन्ड फेल डाउन भनेको लड्यो। दौडिरहेको बेलामा ऊ चिप्लिएर लड्यो। अब त्यो व्यापारीलाई बेहोस बनाएर उसले त उसको पैसा लिएर गयो। अब दौडिँदै दौडिँदै भागिरहेको थियो, दौडिँदै गर्दा अथवा दौडिरहेको बेलामा, वाइलको बारेमा मैले डिटेलमा युट्युबमा भिडियो पनि हालेको छु, जसले वाइलको भिडियो हेर्नु भएको छ उहाँले पक्कै पनि यो बुझ्नुहुन्छ। Okay, while he was running, ऊ चाहिँ दगुरिरहेको बेलामा ऊ चिप्लियो र लड्यो। ओके, चिप्लिएर लड्यो। अर्को, his head struck a stone and he became unconscious. यो स्ट्रक भनेको भिटु हो, यसको V1 हुन्छ STRIKE, strike भनेको हिर्काउनु होइन, अथवा ठोक्किनु पनि हो। His head उसको टाउको चाहिँ स्ट्रक भिटु ठोक्कियो, अ स्टोन भनेको एउटा ढुङ्गामा, उसको टाउको चाहिँ एउटा ढुङ्गामा ठोकियो कि लड्दाखेरि, एन्ड र he became unconscious, ऊ बेहोस भयो, ऊ बेहोस भयो। Simple past tense. The king's men saw him lying on the road and took him back to the king. फेरि यहाँनिर एन्डमा गएर सेन्टेन्स टुक्रिएको छ। The Kings man भनेको त्यो राजाका मानिसहरू, जुन पहिलाको राजा थियो त्यो राजाको मानिसहरूले स हिम भनेको उसलाई देखे, सिम्पल पास्ट टेन्स भिटु छ, सीको भिटु स छ, लाइङ अन the road भनेको के हो? रोडमा पल्टिरहेको के, ऊ त अब लड्यो अनि टाउको ढुङ्गामा ठोकियो होइन, बेहोस भयो। अब बेहोस भएपछि ऊ त रोडमा लडिरहेको थियो, सो उसलाई चाहिँ रोडमा लडिरहेको के, रोडमा पल्टिरहेको देखे। एन्ड भनेको र, टुक हिम, टुक भनेको लिएर गए, भिटु टेकको भिटु टुक, टुक हिम उसलाई लिएर गए, ब्याक टु the king भनेको फेरि राजा भएको ठाउँमा, राजालाई चाहिँ फेरि सरी उसलाई चाहिँ फेरि राजा भएको ठाउँमा लिएर गए ती राजाका मान्छेहरूले। The cheater pleaded again for forgiveness, but this time the king said, the cheater त्यो धोकेबाजलाई चाहिँ प्लिडेड फेरि बिन्ती गर्यो है, बिन्ती गर्यो, अगेन फेरि बिन्ती गर्यो, फर फर्गिभनेस भनेको माफीको लागि, फर्गिभनेस भनेको माफी, माफीको लागि फेरि बिन्ती गर्यो, बट तर this time योचोटि the king shed राजाले भने। अब राजाले के भन्यो त्यसलाई हुबहु यसरी इन्भर्टेड कमाभित्र राखेको छ है त। राजाले के भने, I gave you one chance to change yourself but you wasted that. हेर्नुहोस् है, अब सेन्टेन्सलाई बुझ्नुहोस् है। हेर्नु, I gave you भनेको मैले तिमीलाई दिएँ, सिम्पल पास्ट, वान चान्स भनेको एउटा मौका, टु चेन्ज your self भनेको आफूलाई सुधार्न, तिमीले आफूले आफूलाई सुधार्नको लागि, आफूले आफूलाई परिवर्तन गर्नको लागि, मैले तिमीलाई आफूलाई आफूलाई परिवर्तन गर्नको लागि एक मौका दिएँ, बट तर you wasted that, तर तिमीले त्यो खेर फाल्यौ। वेस्ट भनेको खेर फाल्नु, वेस्टेड भनेको खेर फाल्यौ, तर तिमीले त्यसलाई खेर फाल्यौ। Opportunity knocks the door, यो सेन्टेन्स के छ? Opportunity knocks the door only once. यो भनेको के हो? अपर्च्युनिटी भनेको अवसर, नक्स V5 आइरहेछ, सिम्पल प्रेजेन्ट टेन्स छ, यसको मतलब हुन्छ ढकढक्याउनु। सो अवसरले ढकढक्याउँछ, the door भनेको ढोका, ओन्ली वान्स भनेको मात्र एकचोटि, अवसरले एकचोटि मात्र ढोका ढकढक्याउँछ अरे। त्यो बेलामा हामीले अवसरलाई चिन्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भने के होइन। यो राजाले त्यो धोकेबाजलाई भने। आफ्टर that त्यसपछि the cheater was punished severely. Severely भनेको एकदम भयङ्कर तरिकाले, सिभियरली एकदमै कडा तरिकाले होइन। त्यसपछि the cheater यो के भयो? यो अब्जेक्ट भयो त, किन? किनभने वाज प्लस V3 आइरहेछ, फेरि यो प्यासिभ भोइस, सिम्पल पास्टको प्यासिभ भोइस छ, भनेपछि the cheater त के रहेछ? अब्जेक्ट रहेछ। यो धोकेबाज, त्यो धोकेबाज छ नि, वाज पनिस्ड भनेको के हुन्छ? उसलाई चाहिँ सजाय दिइयो क्या। सिभियरली भनेको कडा रूपमा, उसलाई चाहिँ एकदम कडा सजाय दिइयो, कडा रूपमा सजाय दियो, किनकि उसले चाहिँ मान्छेहरूलाई के गर्थ्यो? धोका दिन्थ्यो, ठग्थ्यो होला होइन, चिट गर्थ्यो। अनि एकचोटि माफी पाएर पनि उसले आफूले आफूलाई बदलेन, त्यसपछि चाहिँ उसलाई कडा सजाय दिइयो क्या।
अब कसले दियो भन्न जरुरी छ त? राजाले दियो, राजाकै अदालतले दियो। सब्जेक्टको बारेमा इम्पोर्टेन्ट छैन, त्यस कारणले हामीले प्यासिभ भोइस युज गर्छौँ। ओके, सो I hope तपाईँहरू सबैजनाले पक्कै पनि यो स्टोरी बुझ्नु भएको छ। सो स्टोरी एकदम इन्ट्रेस्टिङ पनि छ र कति धेरै धेरै नयाँ नयाँ स्ट्रक्चरहरू युज भएको पनि तपाईँले देख्नुभयो, होइन? सो यसरी यस्तो रिडिङ प्र्याक्टिस गर्ने बानी गर्नुभयो भने तपाईँहरूको इङ्ग्लिसमा फ्लुएन्सी पनि आउँछ र विभिन्न स्ट्रक्चरहरूलाई युज गरेर कसरी इङ्ग्लिसमा लेख्ने भन्ने कुराको आइडिया पनि मिल्छ। ओके, I hope तपाईँहरू सबैजनाले पक्कै पनि यो भिडियो मन पराउनु भएको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको नछुटोस्। अब यसलाई राम्रोसँग अझै एकचोटि आफैले रिडिङ गरेर यसको अर्थ निकाल्ने कोसिस गर्नुहोस् है त। अब नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर म फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।